तपाईँहरूलाई चाहिँ भने सही जग्गामा पुग्छ नि त। पहिला हेर्नुहोस् है, हेर्नुहोस् त, हुन्छ पर कुना। ल अब चाहिँ फर्स्टलाई
अब मेन कुरा चाहिँ के भयो भन्दाखेरि अहिले म दोकानमै त्यही यताउताहरू गर्दै थिएँ, भरे कसो यसो बाहिर हेर्दा हेर्दा ब्ल्याट्टै उडेर आएको देखेँ। उडेर आउँदाखेरि चाहिँ यहाँबाट सत्तै पस्यो, पसेर चाहिँ सिधा गएर टोइलेटमा टक्कै पस्यो। त्यहाँबाट चाहिँ यसो सोचेँ, त्यहाँबाट चाहिँ चिचिर सबैजनाले उयो गरेर त्यहाँ आएर चाहिँ दैलो सैलो थुनथान गऱ्यो। त्यहाँबाट चाहिँ मैले चाहिँ तपाईँलाई बोलाएर त्यही रिपोर्ट चाहिँ अब फरेस्टलाई दिनु भनेर चाहिँ उयो गरेको नि, राम्रो हुन्छ भनेर हो। यहाँबाट खोइ कहाँबाट आयो, म त यहाँ दोकानमा थिएँ, भित्र कामसाम गर्दै थिएँ, कहाँबाट आएर ब्याटाटाटा गरेर यहाँ आयो, देख्ने बित्तिकै चिनिहालेँ मैले, कालिज रहेछ भनेर। त्यहाँबाट चाहिँ त्यो खोइ तर्सेर के भयो, दैलो चाहिँ खुल्लै थियो, अन्त टोइलेट खुल्लै थियो, अन्त खुल्ला सिधै पसिहाल्यो। त्यहाँबाट अत्तालिँदै आएको थियो, सायद मेबी बिरालोहरूले एट्याक गरे किन
उसको खुट्टा चाहिँ इन्जोर्ड छ हौ।
हो। अन्त मैले चाहिँ सायद यो खुट्टा पनि इन्जर्ड होला, अलिकति उयो भएको जस्तो लाग्यो। मैले चाहिँ रिपोर्टिङ चाहिँ अब फरेस्टलाई दिइहालोस् भनेर चाहिँ भनेको नि।
हजुरको नाम?
मेरो दोर्जी छिरिङ लामा, यहाँ यो काउन्टरमै म चाहिँ यहाँ बसिरहेको थिएँ, अन्त कामसामहरू यताउता गर्दै थिएँ, भरे ब्याटाटाटा गरेर आएर त्यो आवाजै पुरै फुल सुन्यो, त्यहाँबाट चाहिँ स्पिड पस्यो त्यो हो, त्यो भयो। ए अब
अँ खै खँचा त खँचै रहेछ, खँचै रहेछ, खो खँचै हो। ए उता त्यस्तो खुर ऊ गयो गयो उतै गयो।
रेडी हो आयो।
ओ त्यो त उफ्रिँदै आएको रहेछ त हौ यो त। यसलाई कसले चाहिँ गर्यो, यो कसले चाहिँ हिर्कायो होला यसलाई कि त? के मजाले उडेर आएको रहेछ उताबाट है।
इन्जर्ड छ यो अलिकति।
अलिकति इन्जोर्ड रहेछ यहाँ।
चाहिँ हामी ड्युटी गर्नमा चाहिँ फोन आउनुभयो र हाम्रो सर श्री सम्बन्ध साधु सर, हाम्रो जो रेन्ज अफिसर हुनुहुन्छ, उहाँले बताएअनुसार चाहिँ यहाँनिर कालिज घरमा फसेको थियो र हामी रेन्ज अफिसबाट कालिज रेस्क्यु गरेर चाहिँ अहिले आएको। हजुर, कालिजलाई ज्यादा पनि इन्जर्ड छैन, हल्का खुट्टामा लागेको चाहिँ अलिक सम्भावना देखियो अलिकति यहाँ चाहिँ।
हामी चाहिँ खरसाङ रेन्जबाट आएको र हामी कालिसको यो जुन चाहिँ तल बजारमा चाहिँ के अरे पक्रिरहेको छ भनेर आयौँ र मिडियाले हामीलाई खबर गरेको थियो र यसै कारण हामी उहाँको पासमा गएर हामी कालिसलाई रिसिभ गरिरहेको छौँ र यसलाई हामी दबाई पानी गरेर यसलाई जङ्गलतिर छोडिदिन्छौँ हामी र अरू त ठिकै छ, हामीले राम्रै पाएको छौँ यो कालिसलाई।
हजुर, यहाँनिर अलिकति ज्यादा होइन, अलिकति यहाँनिर अलिकति सानो खरो चाहियो त्यो पक्रिँदाखेरि हो, खालि त्यति नै हो। हजुर,
खबर चाहिँ हामीलाई तपाईँ मिडियाले गर्नुभयो र यसले कारण
यो चाहिँ हामीले चाहिँ खरसाङको खबर च्यानलद्वारा चाहिँ हामीले प्राप्त गर्यौँ कि कालिज घरमा फसेको छ भनेर र उहाँलाई पनि खबर च्यानललाई पनि धेरै धन्यवाद दिन चाहन्छु कि उहाँले हामीलाई खबर गर्यो र अहिले यो कालिज रेस्क्यु भएको छ। हजुर, विचारमा चाहिँ अब माइग्रेसनले कारण पनि हुन्छ, त्यहाँनिर चाहिँ अब बजारतिर त्यो भट्केर आएको आउनु सक्छ चराको ग्रुपले, त्यसलाई चाहिँ हामी माइग्रेसन पनि भन्छौँ। माइग्रेसनको कारण चाहिँ बजारतिर आउनु सक्छ कालिज। चियाबारीमा जुन तपाईँको बजारदेखि मुनि जुन जङ्गल छ त्यहाँबाट चाहिँ तपाईँको ग्रुपसित छुट्टिएर पनि आउनु सक्छ। यहाँ जाडोले गर्दा तातो भयो, तातो खोज्नु न्यानोको लागि पनि घरभित्र पस्नु सक्छ। हजुर, यहाँ चाहिँ हामी ड्युटी गर्नमा चाहिँ फोन आउनुभयो र हाम्रो सर श्री सम्बन्ध साधु सर, हाम्रो जो रेन्ज अफिसर हुनुहुन्छ, उहाँले बताएअनुसार चाहिँ यहाँनिर कालिज घरमा फसेको थियो र हामी रेन्ज अफिसबाट कालिज रेस्क्यु गरेर चाहिँ अहिले आएको। हजुर, कालिजलाई ज्यादा पनि इन्जर्ड छैन, हल्का खुट्टामा लागेको चाहिँ अलिक सम्भावना देखियो अलिकति यहाँ चाहिँ।
हामी चाहिँ खरसाङ रेन्जबाट आएको र हामी कालिसको यो जुन चाहिँ तल बजारमा चाहिँ के अरे पक्रिरहेको छ भनेर आयौँ र मिडियाले हामीलाई खबर गरेको थियो र यसै कारण हामी उहाँको पासमा गएर हामी कालिसलाई रिसिभ गरिरहेको छौँ र यसलाई हामी दबाई पानी गरेर यसलाई जङ्गलतिर छोडिदिन्छौँ हामी र अरू त ठिकै छ, हामीले राम्रै पाएको छौँ यो कालिसलाई।
हजुर, यहाँनिर अलिकति ज्यादा होइन, अलिकति यहाँनिर अलिकति सानो खरो चाहियो त्यो पक्रिँदाखेरि हो, खालि त्यति नै हो। हजुर।
खबर चाहिँ हामीलाई तपाईँ मिडियाले गर्नुभयो र।
हजुर, यो न्युज चाहिँ हामीले चाहिँ खरसाङको खबर च्यानलद्वारा चाहिँ हामीले प्राप्त गर्यौँ कि कालिज घरमा फसेको छ भनेर र उहाँलाई पनि खबर च्यानललाई पनि धेरै धन्यवाद दिन चाहन्छु कि उहाँले हामीलाई खबर गरे र अहिले यो कालिज रेस्क्यु भएको छ। हजुर, विचारमा चाहिँ अब माइग्रेसनले कारण पनि हुन्छ, त्यहाँनिर चाहिँ अब बजारतिर त्यो भट्केर आएको आउनु सक्छ चराको ग्रुपले, त्यसलाई चाहिँ हामी माइग्रेसन पनि भन्छौँ। माइग्रेसनको कारण चाहिँ बजारतिर आउनु सक्छ कालिज। त्यो पनि हुनसक्छ। चियाबारीमा जुन तपाईँको बजारदेखि मुनि जुन जङ्गल छ त्यहाँबाट चाहिँ तपाईँको ग्रुपसित छुट्टिएर पनि आउनु सक्छ। यहाँ जाडोले गर्दा तातो भयो, तातो खोज्नु न्यानोको लागि पनि घरभित्र पस्नु सक्छ। हजुर।